खिच्नु पनि भ्याइँदैन फेरि।
भ्याउँछ र भने।
कहिले समाधान भएन?
र अहिले अब हामीले चाहिँ यो लगभग 20 वर्षदेखि स्थानीय निकायको निर्वाचन चाहिँ नसकिरहेको अवस्था मुलुकमा विद्यमान छ र यो स्थानीय तहको निर्वाचन जबसम्म हामीले पुरा गर्दैनौँ तबसम्म प्रजातन्त्रमा चाहिँ यदि हामीले चाहिँ विश्वास गर्ने हो भने यो प्रजातन्त्रको मेरुदण्ड रूपमा रहेको छ स्थानीय निकाय, जसलाई चाहिँ राज्यको चाहिँ सहभागितामा अलग बनाएर त्यो प्रजातन्त्र दिगो र बलियो हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यसैले गर्दाखेरि हामीले सदनमा पनि ध्यानाकर्षण प्रस्तावहरू पनि हामीले ल्यायौँ र यथाशीघ्र निर्वाचन गर्ने विषयमा छलफल पनि गऱ्यौँ र सबैको चाहिँ निर्वाचन हुनुपर्छ भन्ने नै पक्षमा भए पनि आज 20 वर्षदेखि चाहिँ जनप्रतिनिधिमूलक चाहिँ स्थानीय तहको निर्वाचन हुन सकेको छैन। त्यसैले गर्दाखेरि अहिलेको जुन संविधानको कार्यान्वयन गर्ने सिलसिलामा पनि अब 2074 साल माघ 7 गतेभित्रमा हामीले यो तिनटै तहको निर्वाचन गर्न सकेनौँ भने यो संविधान गम्भीर सङ्कटमा पर्ने अवस्था छ। त्यसैले गर्दाखेरि हामीले लामो समयको प्रतीक्षापछि प्राप्त गरेको यो संविधान जोगाउनु सबैको चाहिँ दायित्व हुन्छ र यो संविधान असफल हुँदाखेरि संविधान मात्रै असफल हुने होइन, सबै दलहरू पनि असफल हुने अवस्था भएको हुँदा हामीले निरन्तर रूपमा हाम्रो चाहिँ यो संविधान निर्माण गर्दाको बखतमा हामीले विपक्षमा मतदान गरेको भए पनि विधि र प्रक्रियाबाट संविधान निर्माण भयो। त्यसलाई हामीले चाहिँ हामीलाई चाहिँ त्यस विषयमा बाधक बन्दैनौँ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा रहेको हो। र अहिले चाहिँ के भनेदेखि चाहिँ हाम्रो व्यक्तिगत स्वार्थलाई भन्दा पनि राष्ट्रिय स्वार्थको लागि देशको चाहिँ अहम चाहिँ भूमिका र प्रजातन्त्रलाई बलियो र सुदृढ बनाउनको लागि पनि निर्वाचन अवश्यम्भावी छ। र यो निर्वाचन चाहिँ अब विभिन्न कोणबाट चाहिँ हुन सक्दैन भन्ने अवस्थामा विभिन्न आशंकाहरू भइराखेकै अवस्थामा अहिले हामी चाहिँ सरकारमा चाहिँ सहभागिता भएको यस कारणबाट हो कि यो चुनावको स्थानीय तहको निर्वाचन सुनिश्चित गर्नको लागि हामी चाहिँ अहिले सरकारमा सहभागी भएका छौँ।
तर जटिलता त छ नि त, त्यसलाई कसरी चिर्ने?
र जटिलता त हरेक क्षेत्रमा हरेक उसमा चाहिँ जटिलता हुन्छ। जटिलतालाई नै समाधान गर्दै सबैलाई स्वीकार्ने चाहिँ सर्वस्वीकार्य त हुनै सक्दैन। त्यसो हुँदाखेरि कर्मिक रूपमा चाहिँ संविधान भनेको के भने अपरिवर्तनीय हुँदैन। यो परिवर्तनीय भएको हुँदाखेरि समय र परिस्थिति अनुसार चाहिँ यो परिवर्तन हुँदै जान्छ र सबैको भावना र आकाङ्क्षालाई यसले चाहिँ सम्बोधन गर्दै जान्छ। भारतमा पनि 101 चाहिँ पटक चाहिँ संविधान संशोधन भइसकेको छ। सारा संसारमा चाहिँ यो संविधान परिवर्तन भइरहन्छ। तात्कालीन परिस्थितिलाई चाहिँ जनताको भावना र चाहनालाई परिपूर्ति गर्ने नै संविधान संशोधनको माध्यमद्वारा जानुपर्छ। हाम्रो पनि विधि र विधान स्पष्ट संविधानले किटान गरेको छ नि त। संशोधन गर्ने व्यवस्था संविधानले गरेको छ र त्यही विधि र प्रक्रियामा चाहिँ जुन एउटा अहिले निर्वाचन आयोगले गरेको जो निर्णय छ त्यो निर्णय चाहिँ अत्यन्तै आपत्तिजनक छ। उहाँहरूले सच्याउनु हुनेछ। यदि सच्याउनु भएन भने यसका विधि र प्रक्रिया छन्। हामी चाहिँ अदालतको चाहिँ जुन चाहिँ उपचारको व्यवस्था छ त्यहाँसम्म पनि हामी जान सक्छौँ।
सरकारमा चाहिँ बसिरहने अनि चाहिँ सरकारकै निकायको विरोध गरिरहने त्यो चाहिँ नैतिकता कुरा आएन र?
होइन, अहिले तपाईँको के भनेदेखि चाहिँ हामीले सरकारको विरोध गरेका छैनौँ। हामीले अहिले निर्वाचन आयोगले गरेको निर्णय चाहिँ गलत भयो भन्ने मात्रै हामीले गरेका छौँ। र त्यो निर्णयको किन यस कारणबाट गलत भयो कि हामीले यही एजेन्डा मार्फतबाट अघिल्लो चुनाव पनि हामीले लडेका हौँ। जनताको आस्थाको केन्द्रको रूपमा रहेको हिन्दू राष्ट्रको मान्यतालाई चाहिँ अल अफ ए सडन देखिन्छ। त्यसपछिको स्टेप बाई स्टेप छ नि, 14 गतेपछि जो हामीले चाहिँ तेस्रो परीक्षा पनि विद्यार्थीहरूको चाहिँ भएको हुँदाखेरि हामीले त्यसलाई चाहिँ बाधा पुग्ने कुनै प्रकारको छलफलै नगरिकन एकाएक उहाँहरूले निर्णय गर्नुभयो, त्यो पनि गलत हो। त्यो किसिमबाट चाहिँ यहाँ धेरैवटा गल्ती भएका छन्। ती गल्तीलाई सच्याउनुको निमित्त उहाँहरू सच्याउनुहुन्छ भन्ने लागेको छ। किनभने उहाँहरू यदि निर्वाचन होस् भन्ने उद्देश्य राखेको छ र निर्वाचनलाई नै त्यो दायित्व निर्वाह गर्नको लागि निर्वाचन आयोग चाहिँ तयार भएको हो भने उहाँहरू सच्याउनुहुन्छ र निर्वाचनलाई कुनै प्रकारको बाधा पुग्दैन। होइन भनेदेखि यस्ता कामहरूले चाहिँ निर्वाचन नहोस् भन्ने मनसायको प्रतिनिधित्व गर्छ कि भन्ने आशंका चाहिँ व्यापक रूपमा छ। हामीले त निर्वाचन गर्ने प्रतिबद्धताका साथ हामी आयौँ। मैले यहाँहरूलाई निवेदन गरेँ कि स्थानीय तहको निर्वाचन हुनुपर्छ भन्ने पक्षमा चाहिँ सम्पूर्ण नेपाली जनताको चाहना छ।
अहिले चुनावमय भइराखेको छ, जनताहरू चाहिँ चुनाव हुने कुरामा उत्साह राखेर छोड्नु भएको छ। किनभने अब यति लामो 20 वर्षदेखिको स्थितिमा नभएको चुनाव अब हुन लाग्यो। फेरि अबको चुनाव भनेको चाहिँ सामान्य प्रकृतिको चुनाव होइन। यो गाउँ पञ्चायतबाट गाउँपालिका के अरे गाउँ विकास र गाउँ विकासबाट चाहिँ गाउँपालिका भएको होइन यो चुनाव। यो चुनाव अहिले हुन लागेको चुनाव भनेको चाहिँ स्थानीय सरकार हो, जम्मा 3 तहको सरकार हुन्छ, केन्द्रीय सरकार, प्रान्तीय सरकार र स्थानीय सरकार। त्यो सरकारको चुनाव हुने भएको भन्दा अधिकांश जनताको भावना र अधिकांश जनताको चाहना परिपूर्ति हुँदैछ। यो परिपूर्ति नहोस् भन्ने एक थरीब जो मान्छेहरू निरन्तर रूपमा लागेका थिए, देशी विदेशी चाहिँ शक्तिहरूको पनि चलखेल भएको हो। तर यसमा अब हामीले चाहिँ के ठान्यौँ भनेदेखि यदि यो चुनावलाई चाहिँ अहिले हुन दिइएन भने मुलुक गम्भीर सङ्कटमा पर्छ र मुलुकलाई जोगाउनु हाम्रो दायित्व हो भनेर हामी चुनावको सुनिश्चितताको लागि अहिले सरकारमा गएका हौँ र चुनाव हुने स्थिति पूर्ण रूपमा के अरे सुनिश्चित छ। अब हामीमाथि चाहिँ चलाएर हामीलाई निर्वाचनलाई चाहिँ प्रति चाहिँ जुन ढङ्गबाट चाहिँ हाम्रो चाहिँ जुन एउटा आत्मा पार्टीले लिएको एजेन्डा भनेको यो चाहिँ राप्रपाको आत्मा हो, आत्मालाई नै समाप्त पार्ने प्रकारबाट जुन ढङ्गकोबाट प्रस्तुत भएको छ त्यसले चाहिँ के भनेदेखि चाहिँ गम्भीर समस्या उत्पन्न गर्छ र यसको जिम्मेवारी चाहिँ निर्वाचन आयोगले लिनुपर्छ यदि चुनाव हुन सकेन भने।
एउटा लास्टमा मलाई सोध्नु मन लागेको कुरो, जस्तै तपाईँ सरकार ठिक कि बेठिक?
होइन, तपाईँको अब कार्यकर्ताहरूमा परेको चाहिँ जुन किसिमको एउटा पीडा छ, अचानक रूपमा आइपरेको यो चाहिँ कार्यकर्तामाथिको चाहिँ आक्रमण हो नि त। यो जुन सिद्धान्त बोकेर, जुन विचार बोकेर, जनताको चाहिँ एउटा अभिमत लिएर चाहिँ आएका कार्यकर्ताहरू, जसले यो मुलुकको समृद्धि हुन्छ, जसले नेपाली जनतालाई चाहिँ सुखी बनाउँछु, जसले चाहिँ यो देशलाई चाहिँ हराभरा बनाउँछु भन्ने चाहिँ उद्देश्य बोकेर आएका कार्यकर्ताहरूलाई अनायास रूपमा चाहिँ यस प्रकारको निर्णयले साङ्घातिक रूपमा एउटा आक्रमण जस्तो भएको छ। यसले चाहिँ अब कार्यकर्ताहरूले व्यक्त गर्ने कुराहरू त आफ्नै ठाउँमा छ, तर हामी के भनेका छौँ भने संयमता अपनाएर अहिलेको यो गम्भीर चाहिँ विषयलाई जो स्थानीय तहको निर्वाचनलाई चाहिँ हुन नदिने प्रकारको जुन किसिमको चलखेल छ त्यो चलखेलबाट समेत हामीले चाहिँ जोगाएर हाम्रा यो स्थानीय तहको निर्वाचन सम्पन्न गर्नुपर्छ र जे जस्ता गल्तीहरू भए गल्ती भएका कुरालाई पनि समयभित्र नै त्यो सचिनुपर्छ, सचिन्छ भन्ने हामीलाई लागेको छ। र हाम्रा कार्यकर्ताहरूको संयमताको आधारमा केही समय हामीले, मैले निवेदन गरिहालेँ, 2 हप्तासम्म, त्यस दिन पछाडिसम्म 2 हप्तासम्म पनि यो कुराहरू सचिएन भने हामीले प्रक्रियागत रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो मान्यतालाई स्थापित गर्नको लागि जे गर्दाखेरि यो मान्यता स्थापित हुन्छ त्यही गर्नको लागि पार्टीले निर्णय गर्छ। हस्, thank you.
निर्वाचन आयुक्तलाई कसले दियो? मुर्दाबाद, निर्वाचन आयुक्त मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। संवैधानिक राजतन्त्र।